जीसी 1 नम्बरमा आउँदा, नम्बर 2 अङ्कित, नम्बर 3 विपिन, नम्बर 4 यज्ञ, नम्बर 5 विनोद, नम्बर 6 कृष्ण। म अफिसियल सेट गरेँ है। विनोद सर र यता सर यता हुनुहुन्छ। पुष्प सर, पुष्प सर अघि आउनुहोस् है। फर्स्ट तपाईँ, पुष्प सर सेकेन्ड, थर्ड होइन? ल, first, second, third. Ready. Kamal sir, corner ready. अब यतना हाम्रो सुरक्षाकर्मीलाई बोलाउनु पर्छ कि? सुरक्षाकर्मी सरहरू कहाँ हुनुहुन्छ? कृपया हाम्रो यो मैदानमा आइदिनु होला त। यो ट्र्याकमा पुरै ट्र्याक प्रयोग हुँदै गरेको अवस्थामा हामी यहाँनिर छोडौँ त। सर, त्यही।
र फाइदा भएको छ बलभद्र माविलाई र आफ्नो स्कोर पुऱ्याएको छ 3 भने अमरसिंह माविको स्कोर रहेको छ 1। झिमरुक गाउँपालिकाको आयोजनामा भइरहेको चौथो राष्ट्रपति रनिङ टिम प्रतियोगितामा
ट्र्याक परिवर्तन गर्न पाइने छैन। आफ्नो ट्र्याक, जुन ट्र्याकमा दौडेको छ त्यही ट्र्याकमा मात्र आउनु पर्नेछ। ट्र्याक बदल्न पाइने छैन। Official set ready.
चौथो राष्ट्रपति रनिङ टिम प्रतियोगिता अन्तर्गतका विभिन्न खेलहरू यति बेला सञ्चालन भइरहेका अवस्था छ। यसै अन्तर्गत भलिबल प्रतियोगिता भइरहेको छ। र यति बेला पोइन्ट बराबर हुन पुगेको छ अमरसिंह माध्यमिक विद्यालय र बलभद्र माध्यमिक विद्यालय। दुवै टिम फाइनलको दावेदारको लागि अगाडि बढिरहेका छन् र यो कन्टिन्यूका साथमा खेल भइरहेको छ, तर यसमा जितेको छ बलभद्र माध्यमिक विद्यालयले।
हामी 200 मिटर दौड छात्र समूहको अन्तिम फाइनल दौड सम्पन्न गरिसकेका छौँ। पहिलो स्थान प्राप्त गर्न सफल कृष्ण बहादुर खड्का, बलभद्र मावि। द्वितीय स्थान प्राप्त गर्न सफल प्रताप जीसी, बाल शिक्षा मावि। तृतीय स्थान हासिल गर्न सफल विपिन थापा, सत्य मावि।
र यति बेला पोइन्ट बराबर हुन पुगेको छ अमरसिंह माध्यमिक विद्यालय र बलभद्र माध्यमिक विद्यालय। दुवै टिम फाइनलको दावेदारको लागि अगाडि बढिरहेका छन् र यो कन्टिन्यूका साथमा खेल भइरहेको छ, तर यसमा जितेको छ बलभद्र माध्यमिक विद्यालयले।
हामी 200 मिटर दौड छात्र समूहको अन्तिम फाइनल दौड सम्पन्न गरिसकेका छौँ। पहिलो स्थान प्राप्त गर्न सफल कृष्ण बहादुर खड्का, बलभद्र मावि। द्वितीय स्थान प्राप्त गर्न सफल प्रताप जीसी, बाल शिक्षा मावि। तृतीय स्थान हासिल गर्न सफल विपिन थापा, सत्य मावि।
र यति बेला पोइन्ट बराबर हुन पुगेको छ अमरसिंह माविको स्कोर रहेको छ 3। र लगातार पोइन्ट जोड्दै बलभद्र माध्यमिक विद्यालय र आफ्नो स्कोर पुर्याएको छ 6 भने अमरसिंह माविको स्कोर रहेको छ 3।
200 मिटर दौड छात्रा, 200 मिटर दौड छात्राको पनि हामी फाइनल गर्ने चरणमा लागेका छौँ।
हामी 200 मिटर छात्रातर्फ लागेका छौँ। दुईवटा हिटहरू सम्पन्न गरिसकेका छौँ। हिटबाट माथि उठेको टिम छ सीता मावि कुता सरगम घरती, हरिमाया खड्का बाल शिक्षा मावि, गीता रोका लक्ष्मी मावि, विष्णु जैसी बलभद्र मावि, सदीक्षा बस्नेत सत्य मावि, सरिता परियार जनता मावि। सीता मावि कुता सरगम घरती, सरगम घरती। ल अब हामी 200 मिटर छात्रा समूह फाइनलमा लागिरहेका छौँ। मैदानबाट कृपया अन्य साथीहरू बाहिर निक्लेर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो पछिल्लो ट्र्याकको जमघट अलि पछि पेलिदिनु होला।
अझै बाँकी छ, बाहिर गइदिनु होला प्लिज। अघि भने जस्तै गरेर बाहिर गइदिनु होला। अब हाम्रो एउटा अन्तिम खेल छ बाँकी, त्यस पछाडि चाहिँ भित्र आएर हेर्न पाइन्छ। केही समय धैर्य गर्नुहोस्।
यो लास्ट हो। यो गेम सम्पन्न भइसकेपछि डिजे बजार नाच्न पनि पाइन्छ। ल, कृपया साथीहरू ट्र्याक खाली गरिदिनु होला।
सबै बाहिर जानुहोस्, तपाईँहरूले भने लाग्दैन। हुनुहुन्छ के हुनुहुन्छ? हुनुहुन्छ? ए, यता यता हुनुहुन्छ तपाईँ।
म लेखा जानको लागि हो कि?
अरविन्द सर।
लेखाको लागि।
के अरे?
लेख्नको लागि हो कि?
लेख्न अहिले लेख्नु लाग्यो पछि।
अब हाम्रो 200 मिटर छात्रा फाइनल दौड चलिरहेको छ। डिस्टर्ब बिल्कुल नगर्नु होला। सर, यो बिचमा फोन समाएर हिँड्नुभएको सर, उपाध्याय सर, छिटो छिटो बाहिर जाऊँ त। अब एकदम फाइनल खेल्नेलाई धेरै गाह्रो छ।
शेरचन सर। शेरचन सर।
हजुर सर।
आधा मिनटले।
ओके।
भर्खरै सीता माध्यमिक विद्यालय कुता र बाल शिक्षा माध्यमिक विद्यालय ओखरकोट बीच भएको कबड्डी प्रतियोगिता सम्पन्न भइसकेको छ र सीता माध्यमिक विद्यालय कुताले 34 अङ्क, र बाल शिक्षा माध्यमिक विद्यालय मच्छीले।